안녕하세요 여러분들에게 수고하는 사들의 नमस्कार। 43과 산업 안전 및 보건 표지 भन्ने आज हाम्रो च्याप्टर 53मा छौँ हामी है, जसमा चाहिँ हाम्रो औद्योगिक सुरक्षा र स्वास्थ्य सङ्केत भन्ने च्याप्टर रहेको छ है त। यसमा पनि हामीले यहाँ चाहिँ मैले तपाईँहरूलाई अघिदेखि नै पढाउने जमर्को गरेको छु है, किनकि योबाट एउटा न एउटा चित्र अनिवार्य आउने देखिन्छ है। त्यही भएर चाहिँ योबाट मैले समग्रमा सबै सङ्केतहरूको बारेमा भन्ने छु। यहाँको यो थेवा र त्यसै गरी तपाईँको यो भन्दा पनि ग्रामर भन्दा पनि यहाँको स्पेसल्ली चाहिँ इम्पोर्टेन्ट अवि छ है। म सङ्केत सम्पूर्ण कुरा तपाईँहरूलाई म डिटेलमा भनिदिन्छु है त। अरू इम्पोर्टेन्ट नै नभएको भनेको होइन, तर चित्र चाहिँ एउटा जसरी पनि सोध्न सक्ने सम्भावना देखिन्छ है। खेङ्गो फ्योजी भन्ने छ, चेतावनी सङ्केत भनेको है। जस्तै यहाँ इल्बान खेङ्गो फ्योजी भनेको छ, जुन भनेको साधारण चेतावनी सङ्केत भनेको हो। पेमान गोसिनिका छोसीमा छ। यस्तो चित्र देख्ने बित्तिकै के त खतरा ठाउँ भएकोले चाहिँ होसियार हुनुहोस् भनेर भनेको है। यो यस्तो होला आयो भने। त्यसै गरी खेङ्गो चेतावनीमा छ यहाँ फाङ्सा नोङ मुल्चिल टोनन युवनवा फाङ्सा सन भनेको के त चेतावनीमा यहाँ के दिएको छ भने विकिरणयुक्त है, विकिरणयुक्त पदार्थ अथवा युवना भने युवनवा भनेको चाहिँ आयोनिक भनौँ न है, के अरे आयोनहरू बनाउने है, न्युट्रोन प्रोटोनबाट चाहिँ आयोनहरू बनाउने है त। अनि त्यो एउटा प्रक्रिया हो है। अनि आयोनीकरण को के त फाङ्सासन भनेको चाहिँ विकिरणहरू भनेको छ है, विकिरण भनेको छ रेडिएसन। अब यहाँ हेरौँ, यहाँ फाङ्सानोङ्गी नाउनन मुल्चिरी इसुनिका सोसीमासु भनेको त विकिरणयुक्त भएका पदार्थ भएको कारणले होसियार हुनुहोस् भनेर भनेको छ है। यस्तो चित्र पङ्खा जस्तो ध्यान दिने है त। अनि त्यसै गरी यो चाहिँ रेहरू हो है। अनि खेङ्गो चेतावनीमा छ फादाङमेङ छाङ्गे भनेको के त भुइँको सतहका है, भुइँको सतहका के त अवरोध सामग्रीहरू है, अब्स्ट्याकल अनफ्लु भनेको छ। भुइँको सतहका के भुइँमा अब झुक्याउनेहरू अथवा लड्न सकिने त्यस्ता के त सामग्रीहरू हो है। यहाँ छ फादागे छाङ्गेमुरी इसुनिका छोसीमा आस्यो, भुइँमा के त अवरोध सामग्री भएकोले होसियार हुनुहोस् भनेको छ। त्यसै गरी खेङ्गो छुरा चेतावनीमा के त खस्ने, छुरा भनेको चाहिँ मान्छे खस्ने है, नाखा भनेको चाहिँ के अरे सामानहरू खस्ने हो है। तरजिदा भनेको छ अथवा तरजिदा अथवा तरजिम भनेको चाहिँ के त यो फेरि सबै मान्छे अथवा चिजवस्तु सबैमा लाग्छ है त। तरजिमेन हरिना मरिरुल थाचल सुइसुनिका छोसीमासु भनेको त खस्यो भने कम्मर अथवा टाउकोमा चोट लाग्न सक्ने भएकोले होसियार हुनुहोस् भनेको छ है। त्यसै गरी खेङ्गो छङ्गी चेतावनी विद्युतको है, विद्युतमा के भनेको छ भने खामजनदोल सुइसुनिका छोसीमासु भनेको त करेन्ट लाग्न सक्ने भएकोले चाहिँ होसियार हुनुहोस् भनेको छ है। अनि खेङ्गो अर्को पनि चेतावनी नै छ, मिक्रोन प्रेन भनेको के त चिप्लो सतह। हेर्नुहोस् यहाँ कसरी यहाँ चिप्लो चिप्लिएको जस्तो प्याटै पुरै पछाडि लाग्ने टाइपको छ है। फादागी मिक्रोनिका छोसीमासु भुइँ चिप्लो भएकोले होसियार हुनुहोस् भनेको छ है। अनि खेङ्गो सेङमुल हाकचक उये भनेको के त जैविक, बायोलोजिकल भनेको त जैविक है, जैविक क्षति अथवा जोखिम है, जैविक जोखिम भनेको हो। जस्तो सेङमुरे इनुन सेग्युनिना भाइरसुगा युछोल दोइल सेसुनिका छोसीमासु भनेको के त जीवमा है, जीवमा भएका कीटाणु अथवा भाइरस के भएर लिक भएर है, लिक भएर अथवा प्रसारण भएर है, अथवा लिक हुन सक्ने भएकोले चाहिँ होसियार हुनुहोस्, ती कीटाणुहरू तपाईँको शरीरमा पर्न सक्ने भएकोले चाहिँ होसियार हुनुहोस् भनेको है। खेङ्गो चेतावनीमै छ यहाँ सेगेछावा सानाभ्यङ उन्बाङगिगे भनेको के त फोर्कलिफ्ट है, फोर्कलिफ्ट र त्यसै गरी औद्योगिक प्रयोगका ढुवानी मेसिन भनेको छ है। सेगेछावा सानाभ्यङ उन्बाङगिगा थानिनुन गोसिनिका छोसीमासु भनेको त यहाँ के अरे यहाँ फोर्कलिफ्ट र औद्योगिक उपयोगका ढुवानी मेसिन आउजाउत गर्ने ठाउँ भएकोले चाहिँ होसियार हुनुहोस्, दुर्घटना हुन सक्छ भनेको है। अनि खेङ्गो फोक्सङ मुल्चिल भनेको के त चेतावनीमा छ विषाक्त पदार्थ है। फोक्सङ्गी इन्नुन मुल्चिरिनिका छोसीमासु भनेको त विषाक्त पदार्थ भएको पदार्थ है, विषाक्त पदार्थ भएको पदार्थ भएकोले चाहिँ होसियार हुनुहोस् है त। विषयुक्त पदार्थ भएको पदार्थ भएकोले चाहिँ होसियार हुनुहोस् भनेको छ। त्यसै गरी यहाँ चाहिँ खेङ्गो तुगौन फेमेन भनेको त तातो सतह है, तातो सतह हेर्नुहोस् त आगो मजाले बलिरहेको छ है। फेमेनी तुगौनीका छोसीमा आस्यो, सतह चाहिँ तातो भएकोले चाहिँ होसियार हुनुहोस् भनेको छ।
अनि तल छ त्यसै गरी हाम्रो खेङ्गो चेतावनी चाहिँ इनामुल भनेको प्रदूषित पदार्थ भनेको छ है। 불이 붙을 수 있으니까 조심하세요 भने त आगो लाग्न सक्ने भएकोले चाहिँ होसियार हुनुहोस्। त्यसै गरी यहाँ छ खेङ्गो नाखामुल खस्ने सामान भनेको है। 위에서 물체가 떨어질 수 있으니까 조심하세요। माथिबाट सामान खस्न सक्ने भएकोले चाहिँ होसियार हुनुहोस् भनेको छ। र यो तलको मिनिङहरू चाहिँ तपाईँहरू जानि नै हाल्नुहुन्छ है, धेरै चाहिँ रिपिट भएको शब्दहरू हुन् है त। 취급하다 भनेको चाहिँ व्यवहार गर्नु अथवा ह्यान्डल गर्नु, जिम्मा लिनु भन्ने अर्थ दिन्छ है। ल, अब म तपाईँलाई ग्रामर एकमा लिएर जान्छु। ग्रामर एकमा चाहिँ हाम्रो भेस्ट प्लस आत्तनी अत्तनी एत्तनी एत्तनी भन्ने अर्थ छ, जसको अर्थ चाहिँ एको, एकोले अथवा यता पनि भन्ने अर्थ दिन्छ है। जुनमा चाहिँ वाक्य अगाडि पछाडि विपरीत हुँदाखेरि यता पनि अथवा तर भन्ने अर्थ दिन्छ भने पछाडि र अगाडि, अगाडिको वाक्यको कारण पछाडि छ भने त्यतिखेर कारण आउँछ है। त्यसै गरी अर्को के छ भने अगाडिको कामको परिणाम चाहिँ पछाडि अहिले चाहिँ कायमै भइरहेको अवस्था आयो भने चाहिँ अथवा विगतको कुरा भन्नुपर्दाखेरि चाहिँ एको भन्ने अर्थ दिन्छ है। र यो सँगै कम्पेयर हुने ग्रामर दनी भन्ने ग्रामर चाहिँ अत्तनी आत्तनी एत्तनी हेत्तनी र दनीमा फरक के छ भने अत्तनी आत्तनी एत्तनी हेत्तनी चाहिँ फर्स्ट पर्सनसँग लाग्छ भने दनी चाहिँ केमा लाग्छ त सेकेन्ड पर्सन र थर्ड पर्सनसँग लाग्छ। त्यसै गरी अत्तनी आत्तनी एत्तनी हेत्तनी चाहिँ भर्बमा मात्रै लाग्छ भनेको त भर्बमा लाग्छ भने त्यो चाहिँ दनी चाहिँ केमा लाग्छ फेरि एडजेक्टिभ, नाउन, भर्ब सबैमा लाग्छ है। यति कुरा बुझेपछि पुग्छ है त। ल, अनि अत्तनी आत्तनी एत्तनी는 동사에 붙여 직접한 어떤 일의 배경이나 원인이 되어 뒤의 상황이 펼쳐짐을 나타낸다 भनेको के अत्तनी आत्तनी एत्तनी चाहिँ क्रियामा टाँसिएर आफैले गरेको कुनै कामको पृष्ठभूमि अथवा के त कारण भएको पछाडिको अवस्था 펼쳐지다 भनेको चाहिँ फैलिरहनु है, फैलिरहनु, ठिक छ, फैलिएकोलाई जनाउँछ भनेको छ है। अनि जहाँ आयो लाग्छ त्यहाँ आत्तनी, त्यसै जहाँ अयो लाग्छ त्यहाँ अत्तनी, जहाँ एयो लाग्छ त्यहाँ एत्तनी प्रयोग गर्ने है, जहाँ एयो लाग्छ त्यहाँ एत्तनी प्रयोग गर्ने है त। खादामा खत्तनी गएको, गएकोले, अनि त्यसै गरी गएँ तर है, अनि अथवा गए तापनि, अनि मक्तामा मगत्तनी गएँ अथवा गएकोले है, गएँ तर अथवा गएकोले, गए तापनि, गएको है। त्यसै 전화하다मा 전화했더니 फोन गरेँ अथवा फोन गरेकोले अथवा फोन गरे तापनि अथवा के त फोन गरेँ तर भन्ने अर्थ दिन्छ है। 휴게실에 갔더니 반장님이 계셨어요। 계셨어요 भनेको त आराम गर्ने कोठामा गएको थिएँ अथवा गएको को त म्यानेजर अथवा लिडर हुनुहुन्थ्यो अथवा होइसिन्थ्यो है। 동료의 작업을 도와줬더니 밥을 사줬어요 भनेको त सहकर्मीको काम सहयोग गरेकोले भात किनिदिनु भयो है। 감기약을 먹었더니 졸려요। रुगाखोकीको औषधि खाएकोले उगिरहेको छु, झुङ्गिरहेको छु भनेको है। ल, निन्द्रा लागिरहेको छ भनेको है त। ल, अब हामी चाहिँ थोइमा खान र थारिन्दु बिचको कुराकानी छ है। थारिन्दुले भन्दैछ, थारिन्दुसी यी खुरिमुन मोयो भनेको त थारिन्दुजी यो चित्र के हो भनेर भनिरहेको छ है, केटोले नबुझेर उयोलाई हेरेर है त। अनि 이건 그냥 그림이 아니라 경고 표지예요 भनेको त यो चाहिँ मात्र चित्र नभएर है, 그냥 भनेको मात्र अथवा के त त्यत्तिकै भन्ने हुन्छ। यहाँ चाहिँ त्यत्तिकै चित्र नभएर भन्दा पनि भयो अथवा के त मात्र चित्र नभएर चेतावनी सङ्केत हो। 경고 표지요 चेतावनी सङ्केत। 그게 뭐예요? त्यो के हो भनेर भन्यो है। अनि 위험할 수 있으니까 조심하라고 알려주는 표지예요 भनेको त खतरा हुन सक्ने भएकोले होसियार हुनुहोस् भनेर जानकारी दिने अथवा बताइदिने सङ्केत हो है। 이 경고 표지는 독성 물질 경고 표지예요 भनेको त यो चेतावनी सङ्केत चाहिँ विषाक्त पदार्थको चेतावनी सङ्केत हो। 독성이 있는 물질이 있을 때는 이 경고 표지를 붙여요 भनेको त विषाक्त पदार्थ भएको पदार्थ हुने बेलामा चाहिँ है, विषाक्त भएको पदार्थ हुने बेलामा चाहिँ यो साङ्केतिक चेतावनी सङ्केत टाँसिन्छ। 아 위험한 물질이 있으니까 취급할 때 조심하라는 뜻이군요। नाउनसँग गुन्यो अथवा इगुन्यो लाग्छ, जसको अर्थ चाहिँ रहेछ नेयो जस्तै अर्थ लाग्छ। तर गुन्यो र इगुन्यो भनेको चाहिँ कस्तो भने कुनै दोस्रो व्यक्तिले भनेको कुरालाई चाहिँ तपाईँले आश्चर्य व्यक्त गर्दाखेरि प्रयोग गरिन्छ भने नेयो चाहिँ आफैले भोगेको कुरालाई व्यक्त गर्दाखेरि प्रयोग गर्ने हो है। नेयो इनेयो जस्तै हो यो पनि है त। अनि यो चाहिँ क्वालिटी भर्बमा चाहिँ गुन्यो लाग्छ भने के अरे एक्सन भर्बमा अथवा भर्बमा चाहिँ नुनगुन्यो भन्ने प्रयोग गरिन्छ है। अनि पास्टमा चाहिँ फेरि सबैमा गुन्यो मात्रै लाग्छ, यो कुरा मैले तपाईँहरूलाई भने है त। अनि ए खतरा पदार्थ भएकोले व्यवहार गर्ने बेलामा अथवा जिम्मा लिने नभन्ने यहाँनिर काम गर्ने बेलामा भनौँ न है, काम गर्ने बेलामा होसियार हुने अर्थ रहेछ है, अर्थ रहेछ। थारिन्दु छिनोन इरन गल अतक्के आरायो। थारिन्दुजीले यो कुरा कसरी थाहा पाउनुभयो? 예전에 외국인 근로자 교육을 받으러 갔더니 책을 주더라고요 भनेको त विगतमा है, विगतमा विदेशी मजदुर तालिम लिन गएको है, गएको किताब दिनुभएको थियो है। अब यो पास्ट जस्तै जनाउँछ है त। दरागयो भनेको त किताब दिनुभएको थियो भनेको है, त्यो चाहिँ एको थियो भन्ने अर्थ दिन्छ है त। They gave us a book भनेको है, किताब दिनुभएको थियो। 그 책에서 봤어요 भनेको त त्यही किताबमा देखेको थिएँ है। ल।
다린두 씨, 이 그림은 뭐예요?
तारिन्दु चाहिँ यो चित्र के हो?
이건 그냥 그림이 아니라 경고 표지예요.
यो मात्र चित्र नभएर चेतावनी सङ्केत हो।
경고 표지요?
चेतावनी सङ्केत
그게 뭐예요?
के हो?
위험할 수 있으니까 조심하라고 알려주는 표지.
खतरा हुन सक्ने भएकोले होसियार हुनुहोस् भनेर बताइदिने सङ्केत हो।
이 경고 표지는 독성 물질 경고 표지예요.
यो चेतावनी सङ्केत चाहिँ विषाक्त पदार्थ चेतावनी सङ्केत हो।
독성이 있는 물질이 있을 때는 이 경고 표지를 붙여요.
विषाक्त भएको पदार्थ हुने बेलामा चाहिँ यो चेतावनी सङ्केत टाँसिन्छ।
아, 위험한 물질이 있으니까 취급할 때 조심하라는 뜻이군요.
ए, खतरा के अरे जोखिम पदार्थ हुने भएकोले व्यवहार गर्ने बेलामा अथवा कामकाज गर्ने बेलामा चाहिँ होसियार हुने भन्ने अर्थ रहेछ।
다린두 씨는 이런 걸 어떻게
तारिन्दुजीले यस्तो कुरा कसरी थाहा पाउनुभयो?
알아요?
예전에 외국인 근로자 교육을 받으러 갔더니 책을 주더라고요.
विगतमा विदेशी मजदुर तालिम लिन गएको थिएँ है, गएकोले किताब दिनुभएको थियो।
그 책에서 봤어요.
त्यही किताबमा देखेको थिएँ है। ल, अब हामी जान्छौँ अवी इमा छ है, खुम्जी फ्यौजी इल है त, निषेध सङ्केत एक। अब माथिको चाहिँ के हो, चेतावनी मात्रै थियो भने है, यहाँ चाहिँ के त खुम्जी फ्यौजी इल भनेको छ, निषेध सङ्केत एक है त। यहाँ चाहिँ काटेको छ, सबैमा काटेको छ, चाहिँ निषेध है त। ल, यो पनि म सबै भनिदिन्छु तपाईँहरूलाई। 일반적인 금지 표지 भनेको त साधारण साङ्केतिक सङ्केत के अरे निषेध सङ्केत है। 하지 마세요 नगर्नुहोस्, जे पनि नगर्नुहोस् भन्ने जनाउँछ यसले चाहिँ। अनि खुमेन 담배를 피우지 마세요 भनेको त सियो अनि उसियो भन्यो भने के त सिप्सियो सिप्सियो जस्तै हो है। यो चाहिँ के अरे सर्टकट सर्ट फर्ममा है त, नि उनी निकाउ निकाको नि उनी भने जस्तै है त। धनुपा निषेध चुरोट नपिउनुहोस् भनेको छ है। 담배를 피우지 마세요 चुरोट नपिउनुहोस्, यो चित्र ध्यान दिनु है त। अनि छाखा खुम्जी भनेको त आग लागि निषेध, छाखा आधा भनेको आगो लगाउनु है, छाखा आधा र अनि फुरुल पुछिँदा भनेको आगो लगाउनु है त। त्यसै गरी छाखा खुम्जी भनेको आगो लगाउन निषेध, वाजी आग लागि। त्यसै गरी फारावन ग्वा भनेको त आगोको स्रोतहरू जस्तो सलाईहरू होइन, लाइट है तिनीहरू। त्यसै गरेर के त फारेन खुम्जी भनेको त धुवा बाल्न अथवा धुवा निकाल्न चाहिँ निषेध भनेको छ है। अनि फुरुल फुछी जी मासी भनेको त आगो नलगाउनुहोस् भनेको है। फुरुल फुछिँदा आगो लगाउनु, फुरुल फुत्ता चाहिँ फुरी फुत्ता चाहिँ के त आगो लाग्नु है। फेरि थोङ्गेङ खुम्जी भनेको त आउत जाउत निषेध है, आउत जाउत निषेध। अब थोङ्गेङ आजी मासी हो, आउत जाउत नगर्नुहोस् भनेको छ है। अनि फोयाङ भन्यो भने चाहिँ फेरि त्यो मान्छेमा मात्र लाग्छ, थोङ्गेङ चाहिँ सवारी साधनहरूमा अनि त्यसै गरी के त मान्छेहरूमा जनावरहरूमा पनि लाग्छ है। छेनागाजी मासेयो कटेर नजानुहोस् भनेर भन्यो है त। अनि छाङ्गाबुल छाङ आजी मासियो भनेको त पन्जा प्रयोग नगर्नु, छाङ्गाबुल छाङ आधार किदा भनेको एउटै हो है। अनि छाङ्गाबुल छाङ आजी मासियो पन्जा नलगाउनुहोस् भनेको छ। अनि छाङ्गाबुल किजी मासियो त्यो त पन्जा नलगाउनुहोस्, यो पन्जामा काटेको हुन्छ है। मुल्लो फुरुल कुजी मासियो पानीद्वारा के त पानी के आगो ननिभाउनुहोस्, फुरुल कुदा भनेको आगो निभाउनु नि त है, बत्ती निभाउनु पनि हुन्छ, यहाँ चाहिँ आगो निभाउनु है, यहाँ पानी राखेको छ, यसलाई काटिरहेको छ है। अनि मुरुल साइङ फुरुल कुजी मासियो भनेको त पानी प्रयोग गरेर के अरे आगो ननिभाउनुहोस्। अनि सलुन नछिमासियो हात नराख्नुहोस् है, जसलाई चाहिँ सोन साबी खुम्जी भन्छ है। त्यो साबी फदा भनेको पनि छिराउनु अथवा हात राख्नु भन्ने हुन्छ है त। अनि सोन साबी खुम्जी भनेको हात राख्न निषेध भनेको। केगेना मुल्छे आने सोनुल नछिमासियो भनेको त मेसिन अथवा त्यसको सामानको भित्र अथवा सामानभित्र हात नराख्नुहोस् भनेको छ है। त्यसै गरी चिकित्सा साना बेउ छार्याङ छप्पन खुम्जी भनेको के त फोकलिफ्ट अनि त्यसै गरी औद्योगिक औद्योगिक उपयोगका गाडी 접근 금지 भनेको त नजिक जान निषेध भनेको छ है। त्यसरी अब 접근 금지 भनेको कहिले छुन निषेध भन्ने हुन्छ, हातमा यसरी काटेको हुन्छ है त। 지게 차나 산업용 차량을 타고 다니지 마세요 भनेको त फोर्कलिफ्ट अथवा औद्योगिक प्रयोगका गाडी चढेर चाहिँ नजानुहोस् भनेको छ है। तिनीहरू चाहिँ जान नमिल्ने भनेको हो। अनि 스위치의 상태를 바꾸지 마세요 भनेको त स्विचको अवस्था परिवर्तन नगर्नुहोस् भनेको छ। 스위치의 현재 상태를 바꾸지 마세요 भनेको त स्विचको वर्तमान अवस्था चाहिँ परिवर्तन नगर्नुहोस् भनेको, जस्तो छ त्यस्तै राख्नुहोस् भनेको छ है त। त्यसै गरी यहाँ छ 휴대용 그라인더의 사용하지 마세요 भनेको त हातले प्रयोग गरिने है। 휴대 भनेको नि हात अनि 손 भनेको हात है त। अनि हातले प्रयोग गरिने है, हातले प्रयोग गरिने ग्राइन्डर प्रयोग नगर्नुहोस् भनेको छ। अनि 휴대용 그라인더를 사용해서 작업하지 마세요 भनेको त हातले प्रयोग गरिने ग्राइन्डर प्रयोग गरेर चाहिँ काम नगर्नुहोस्। अनि यहाँ छ 승강기 र एलिभेटर भनेको लिफ्ट नै हो है, तर एलिभेटर भनेको चाहिँ मान्छेको लागि हो भने 승강기 भनेको चाहिँ विशेष गरी सामान बोक्नको लागि हो। त्यही भएर यहाँ के भनेको छ त 이 승강기를 승객용으로 사용하지 마세요 भनेको त यो लिफ्टलाई ग्राहकको रूपमा है, ग्राहकको रूपमा अथवा यात्रुको रूपमा चाहिँ प्रयोग नगर्नुहोस् भनेको छ, मान्छे नचढोस् भनेको है। 이 승강기에 타지 마세요 भनेको त यो लिफ्टमा नचढ्नुहोस् भनेको छ है त। अनि 야외용 신발 금지 भनेको त बाहिर प्रयोग गरिने जुत्ता निषेध भनेको छ। 밖에서 신는 신발을 신지 마세요 भनेको त बाहिर लगाएका जुत्ता प्रयोग नगर्नुहोस् अथवा नलगाउनुहोस् भनेको छ है त। ल, अनि 만지지 마세요, 만지지 마세요 भनेको त नछुनुहोस्, अनि 만지지 마세요 भन्ने हुन्छ है, नछुनुहोस्, छुन नमिल्ने भनेको है त। त्यसै गरी अर्को छ 기대지 마세요 भनेको त अडेस नलाग्नुहोस् अथवा नअडिनुहोस् है, भित्तामा नटाँसिनुहोस् भन्ने हुन्छ नि, अनि त्यसलाई 기대지 마세요 है त। ल, 통로 भनेको प्यासेज अथवा बाटो, 지나가다 भनेको कटेर जानु है। त्यो चाहिँ मिलाउनु होला। म तपाईँहरूलाई लिएर गएँ 문법 1 ग्रामर 2 मा है त। भेस्टी प्लस आ, अ, य, ए अनि 있다 भनेको जसको अर्थ चाहिँ यी रहनु अथवा के त एको हुनु है, एको हुनु पनि अर्थ दिन्छ, त्यसको त यी रहनु भन्ने पनि अर्थ दिन्छ है त। कुनै काम गरेर हो, कुनै काम गरेर चाहिँ त्यसको परिणाम चाहिँ निरन्तर रूपमा चलिरहेको छ भने त्यसलाई त्यो यस्तो अवस्थामा प्रयोग गरिन्छ। र यो चाहिँ विशेष गरी अकर्मक क्रियामा लाग्छ है, 자동사मा लाग्छ है त। 자동사 अकर्मक क्रिया भनेपछि यति सम्झिने, दुईवटा टिप्स दिन्छु तपाईँहरूलाई मैले। अगाडि नाउनको पछाडि 이가 आएको छ भने डाइरेक्ट यो अकर्मक क्रिया भनेर बुझ्नु पऱ्यो है। अर्को कुरा भनेको सिधै के त अब्जेक्ट नजोडिएको छ भने त्यसमा चाहिँ हामीले के त अकर्मक क्रिया भनेर बुझ्नुपर्छ। अनि अब्जेक्ट जोडिएको छ अथवा उल्टो लागेको छ भने सकर्मक क्रिया आउँछ, 타동사 आउँछ भने उल्टो नलागेर के त डाइरेक्ट 이가बाट पछाडि पार्ट के अरे ग्राम भर्ब जोडिएको छ त्यसलाई के भन्ने हामीले अकर्मक क्रिया भन्ने है त। 아 있다는 자동사의 붙여 어떤 행위의 결과가 지속되고 있음을 나타낸다 भनेको के त 아 있다 चाहिँ अकर्मक क्रियामा टाँसेर कुनै कामको परिणाम निरन्तर चलिरहेकोलाई अथवा भइरहेकोलाई चाहिँ जनाउँछ है त। जहाँ आयो छ त्यहाँ आ 있다 लगाउने, 남다मा 남아 있다 भनेको त बाँकी रहनु हो, बाँकी रहनु अथवा के त बाँकी भएको हुनु अथवा बाँकी रहनु है। अनि 붙여 있다 टाँसेको हुनु अथवा के त टाँसिरहनु अथवा टाँसेको हुनु है। अनि 도착하다 भनेको त पुगेको हुनु अथवा के त पुगिरहनु है। अनि यहाँ हेरौँ 재고가 아직 남아 있어요 भनेको त स्टक अझै बाँकी छ, ठिक छ, स्टक अझै बाँकी छ। त्यसै गरी 휴게실 문이 열려, हेर्नु न अब 이가 लाग्यो नि त है। 휴게실이 문이 열려 있어요 भनेको त आराम गर्ने कोठाको ढोका खुलिरहेछ है, खुल्नुबाट के त खुलिरहनु, खुलिनु हो नि त यो है, अलि भने खुलिनु अनि खुलिरहेको छ है त। अनि 작업장에 붙어 있는 금지 표지의 의미를 익히세요 भनेको त कार्यस्थलमा टाँसिरहेका है, टाँसिरहेका अथवा टाँसिएका भनौँ न है, टाँसिएका निषेध सङ्केतको अर्थ जानिराख्नुहोस्। 익히다 भनेको त सम्झिनु अथवा याद राख्नुहोस् भनेको है, जानिराख्नुहोस् भनेको है त। अनि 자동차와는 결합하지 않는다 भनेको के त सकर्मक क्रियामा चाहिँ टाँसिँदैन। जस्तो 작업장 문은 열려 있었어요 भनेको त कार्यस्थलको ढोका खोलेको थियो भनेर यसरी भन्न पाइँदैन है। 대화 2मा वार्तालाप 2मा जाउँ हामी। माधु र थुवान बिचको कुराकानी छ। थुवान क्यारेक्टर छैन कि भनेको लास्टमा लिएर राख्दै रहेछ है। यहाँ 지게차 통행 금지 भन्यो नि त यो गाडीहरूमा है, अनि अन्य कुरामा पनि लाग्छ है त। ल, थुवान 씨 잠깐만요. थुवान 씨 एकैछिन 여기는 지게차가 다닐 수 없는 곳이에요 भनेको त यहाँ चाहिँ फोर्कलिफ्ट आवत जावत है, आवत जावत गर्न नसक्ने ठाउँ हो भनेर भन्यो। त्यसै नै हजुर 반장님이 제품 상자를 모두 옮기라고 하셔서 지게차에 다 싣고 왔는데요 भनेको त 반장님ले सामान बाकस सामानको बाकस है, सामानको बाकस सबै सार्नुहोस् भनेको भएर फोर्कलिफ्टमा सबै लोड गरेर आएको हुँ। बर्बाद भइहाल्यो नि है। सामान्य भनेको भएर के त सबै लोड गरेर आएको हुँ भने है। छ कि 도착은 표지판을 보세요 भनेको त उ त्यहाँ है, छ कि भनेको त उ त्यहाँ है, उ त्यहाँ टाँसिरहेको है त, टाँसिरहेको अथवा टाँसिएको सङ्केत बोर्डलाई है, सङ्केत बोर्डलाई चाहिँ हेर्नुहोस्, ऊ त्यसलाई हेर, यसलाई हेर भनेको है, हेर्नुहोस्। 여기는 지게차를 타고 지나가면 안 돼요 भनेको त यहाँ चाहिँ 지게차 चढेर कटेर गयो भने अथवा गयो भने हुँदैन भनेर भन्दछ है। त्यसै गरी अब आ ए 안전 표지를 못 봤어요 भनेको त ए सुरक्षा सङ्केत देखेन है, देख्न सकेन त के त देखेन। 그런데 왜 지게차를 타고 갈 수 없어요? तर किन फोर्कलिफ्ट चढेर जान मिल्दैन है, किन फोर्कलिफ्ट चढेर जान मिल्दैन भनेर भन्यो है। अनि 충분히 지나갈 수 있을 정도로 통로가 넓은데요 भनेको त प्रशस्त कटेर जान सक्ने जति बाटो त छ है, अथवा बाटो छ भनेर बाटो फराकिलो छ। 여기는 사람들이 많이 지나다니는 곳이라서 사고가 나기 쉽거든요 भनेको त यहाँ चाहिँ मानिसहरू धेरै आवत जावत गर्ने है अथवा कटेर आवत जावत गर्ने ठाउँ भएर चाहिँ दुर्घटना हुन सजिलो हुन्छ नि त। आ 그렇군요। ए त्यस्तो रहेछ। 죄송합니다। माफ गर्नुहोस्। 핸드카로 상자를 옮겨야겠네요 भनेको त हातै कार्डद्वारा है, ह्यान्ड कार्डद्वारा है त, ह्यान्ड कार्ड भन्छ है, हातै कार्डद्वारा चाहिँ बाकस सार्नुपर्ने भयो भनेर भन्यो है त। ल अब हामी त्यसबाट पनि सुनौँ।
투안 씨, 잠깐만요.
तुवानजी एकैछिन।
여기는 지게차가 다닐 수 없는 곳이에요.
यहाँ चाहिँ फोर्कलिफ्ट आवजावत गर्न नसक्ने ठाउँ हो।
네? 반장님이 제품 상자를 모두 옮기라고 하셔서 지게차에 다 싣고 왔는데.
हजुर, 반장님ले सामानको बाकस सबै सार्नुहोस् भनेको भएर फोर्कलिफ्टमा सबै लोड गरेर आएको हुँ।
저기 붙어 있는 표지판을 보세요.
उ त्यहाँ टाँसिरहेको सङ्केत बोर्ड हेर्नुहोस्।
여기는 지게차를 타고 지나가면 안 돼.
यहाँ फोर्कलिफ्ट चढेर आवजावत गऱ्यो भने हुँदैन।
아, 안전 표지를 못
ए सङ्केत के अरे सुरक्षा सङ्केत देखेन, नदेखेर आएँ भने है।
그런데 왜 지게차를 타고 갈 수
तर किन फोर्कलिफ्ट चढेर आवजावत गर्न मिल्दैन अथवा जान मिल्दैन?
없어요? 충분히 지나갈 수 있을 정도로 통로가 넓은
प्रशस्त कटेर जान सक्ने जति बाटो फराकिलो छ।
여기는 사람들이 많이 지나다니는 곳이라서 사고가 나기 쉽거든요.
यहाँ चाहिँ मानिसहरू धेरै कटेर आवजावत गर्ने ठाउँ भएर अथवा भएकोले दुर्घटना हुन सजिलो हुन्छ, सजिलो दुर्घटना हुन्छ।
아, 그렇군요.
ए त्यसो रहेछ।
죄송합니다.
माफ गर्नुहोस्।
핸드카로 상자를 옮겨야겠네요.
हातै कार्डद्वारा चाहिँ बाकस सार्नुपर्ने भयो है त। ल अब जाऊँ यतापट्टि है। एक्सुखेजेसायो पनि पढ्दै गएँ भनेको छ है। 한국에서 생활하는 게 힘들지 않아, 힘들지요 भनेको त कोरियामा जीवनयापन गर्ने कुरा गाह्रो छ नि। 아니요 होइन। 처음에는 힘들었는데 이제 익숙해졌어요 भनेको त सुरु सुरुमा चाहिँ गाह्रो थियो तर अहिले चाहिँ बानी पर्दै गएँ है त। त मुनवा छङ्बोमा छ खुम्जी फेउजी यी है, निषेध सङ्केत 2 भन्ने चाहिँ यसलाई पनि हामीले मजाले राम्रोसँग हेरौँ है त, यो डिटेलमा पढौँ है। एउटा चाहिँ अनिवार्य आउँछ, यसमा कुनै डाउटै मान्नु पर्दैन है। जस्तै यहाँ 휴대폰 전원을 끄세요, कुसेयोको के त अथवा कुसिप्सियोको कुसियो सर्टकट है, हात के अरे हाते फोनको अथवा फोनको है, फोनको चाहिँ सेलफोनको अथवा फोनको चाहिँ के त मेन स्विच के गर्नुहोस्, अफ गर्नुहोस् है। मेन स्विच अफ गर्नुहोस् भनेको स्विच अफै गर्नुहोस् भनेको है त। अनि 휴대폰 사용 금지 मोबाइल फोन निषेध है, यसरी आउँछ। त्यसै गरी मुरुल मासिजी मासियो भनेको त पानी नपिउनुहोस् है। मासिमेन आउँदैनन् मूल भनेको त पियो भने नहुने पानी, फोहोर पानी होला है। 올라가지 마세요 माथि चढेर नजानुहोस्, माथि नचढ्नुहोस् भनेको जसलाई थुङबान खुम्ची पनि भन्छ, यो चाहिँ के त चढ्न निषेध भनेको है, चढ्न निषेध है त। अनि मिल्जी मासियो भनेको त नधकल्नुहोस् त, मिल्ची मासियो नधकल्नुहोस्। मिनुन गत खुम्जी भनेको त धकल्न नहुने, धकेल्ने कुरा निषेध है, धकेल्ने कुरा निषेध, मिल्दाको मिनुन र छ है, अपवाद। अन्ची मासियो भनेको त नबस्नुहोस्। अनि छाक्छ खाँदा र त्यसै गरी के त आन्ता र छाक्छ खाँदा भनेको बस्नु है। अनि आन्ची मासियो नबस्नु अथवा के त छाक्छ खुम्जी बस्न निषेध है। अनि एगेन खुम्जी भनेको त घरपालुवा कुकुर है, एगेन खुम्जी भनेको त घरपालुवा कुकुर निषेध भनेको छ अथवा जनावर निषेध भनौँ न है। यवान गेनोल थैरीको थोरागाजी मासे भनेको त घरमा पालिएको कुकुर लिएर भित्र नजानुहोस् भनेर भनेको छ है। अब त्यो कुकुर नमिल्ने फेरि बिरालो नमिल्ने होइन, समग्रमा जनावर चाहिँ नलिएर जानुहोस् भनेको है त। यवान थोङमल भनौँ न, घरपालुवा जनावर है। अनि सेगुम्न्यो है, सेगुम्न्यो खुम्जी भनेको त खाद्यान्न तथा पेय पदार्थ निषेध है। मसुल मक्कना मासेजी मासे भनेको त केही खाने अथवा पिउने नगर्नुहोस् है, केही पनि खाने अथवा पिउने नगर्नुहोस्, केही पनि खाने पिउने नगर्नुहोस् भनेको है। साजिन छरेङ खुम्जी भनेको त फोटो भिडियो निषेध भनेको छ। साजिन चिक्ची मासे फोटो नखिच्नुहोस्। थालिकी खुम्जी भनेको त दौडन निषेध है। तुइजी मासे नदौडिनुहोस्। त्यसै गरी स्वयं खुम्जी पौडी खेल्न निषेध, स्वयं आजी मासे पौडी नखेल्नुहोस् है त। एकदम धन्यवाद। यहाँ नदी जस्तो छ, यहाँ चाहिँ के त दौडिरहेको छ है। ल त्यसै गरी यहाँ छ हाम्रो इजारो हुन्दुल्जी मासियो भनेको त कुर्सीलाई नहल्लाउनुहोस् है, स्विङ नगर्नुहोस् भनेको छ है त। यसरी यहाँनिर बसेर यताउति नहल्नुहोस् भनेको छ। उइजरो आपतैरो हुन्दुल्जी मासियो भनेको त कुर्सीलाई अगाडि पछाडितिर नधकेल्नुहोस्। त्यसै गरी इम्सानबु खुम्जी भनेको त गर्भवती महिला निषेध, इम्सानबुनुन थुरागाजी मासियो गर्भवती महिलाभित्र नजानुहोस् भनेको छ है। त्यसै गरी छुङदोक थोइदा भनेको लट्ठिनु है, लट्ठिनु अथवा के त एकदम लत बस्नु है। अनि छुङदोक दोइन साराम खुम्जी भनेको त लट्ठीको मान्छे निषेध भनेको चाहिँ एकदम नसाले के त मातिएको के है, मातिएको मान्छे निषेध भनेको छु। ए तलको बाटो पनि मेरो, माथिको बाटो पनि मेरो भनेर हिँड्दा छ नि होइन, त्यो भनेको हो। सुरिना याक ढुङ्गे छुयान सारामन थुरागाजी मासे भनेको त रक्सी अथवा औषधि भनेको यहाँ ड्रग्स है, ड्रग्स होला यहाँनिर के छ ड्रग्स है, हेर्नु देख्नुभयो ड्रग्स है त। ड्रग्स आदिमा के गरेको छुयान भनेको सेवन गरेको है, आदि सेवन गरेको मान्छे चाहिँ भित्र नजानुहोस् भनेको छ है। ड्रग्स अथवा रक्सी सेवन गरेको मान्छे भित्र नजानुहोस् भनेको छ। अनि रोपुए मेदुबुल छिच्ची मासियो भनेको त केमा रोपमा है, डोरीमा चाहिँ गाँठो नबनाउनुहोस् भनेको है। अब चित्ता र मान्दुदा भनेको बनाउनु है त। अनि ए मेदुप भनेको के त गाँठो है, नट भन्छ इङ्ग्लिसमा है त, नट पियानोटिन नट है त, के अरे गाँठो नबनाउनुहोस् भनेको छ। अनि छुरे मे अनि रोप हुँदा अनि छुल पनि के हो डोरी हो है। छुरे मेदुबुल मान्दुल्जी मास्यो भनेको त डोरीमा चाहिँ गाँठो नबनाउनुहोस्। अनि यहाँनिर यो नझुकिने, यो नयाँ कुरा छ है त। थो थुरेगुल फसनाजी मासियो भनेको त थो थुरे भनेको कस्तो हो भने जस्तो अब टो ट्र्याक भन्छ है, टो ट्र्याक भनेको कस्तो भने जस्तो अब कुनै कारखानामा अथवा एयरपोर्टहरू यताउति त्यस्तो ठाउँमा चाहिँ के हुन्छ भने बिग्रिएका साधनहरू है, बिग्रिएका कार गाडीहरू तिनीहरूको लागि चाहिँ लैजाने, तिनीहरूलाई तान्ने हो, जुन ट्रकहरू अथवा गाडीहरू हुन्छ है, थो ट्रक भन्ने हुन्छ है त, थो ट्रक भन्ने हुन्छ। त्यो थो ट्रक आएर चाहिँ त्यो ट्रक है, त्यो ट्रक अथवा त्यो गाडी आएर लैजाने जुन के हुन्छ बाटो हुन्छ त्यसलाई चाहिँ टो ट्र्याक भन्छ अथवा के त टो ट्र्याक भन्छ है। अनि फसनादा भनेको चाहिँ त्यो के गर्नु त छोड्नु, फसनादा भनेको छोड्नु है, छोड्नु अथवा त्योबाट बाहिर जानु है त। अनि यहाँ के त त्यो जुन टो ट्र्याकलाई चाहिँ नछोड्नुहोस् भनेको त्यही ट्र्याकबाट नै लैजानुहोस्, त्योभन्दा बाहिर चाहिँ नलैजानुहोस् भनेको है त। अनि त्यसै गरी इथारादा र फसनादा भनेको छोड्नु है त। अनि टो थुरेको इथाराजी मान्छे भनेको त टो ट्र्याक चाहिँ नछोड्नुहोस्, त्यो ट्र्याक नै नछोड्नुहोस् भनेको। ए हेर्नुहोस् त यो बाटोबाट नभएर कता कता गइरहेको छ, यताउतिबाट घुमेर गइरहेको छ नि, त्यो अन्यत्रबाट घुमेर होइन, त्यो जुन बाटो हो त्यही बाटो चाहिँ जानुहोस् भनेको है। ल अब यो पनि भयो। अब हामी जाउँ इल्कीमा है त। रिडिङमा इरेसैबन ठाउँ नेउङ्वा फङ्गे इन्नन खुरिमुल कोरुसिप्सियो दिएको विवरणसँग सम्बन्धित हुने चित्र छान्नुहोस् भनेको छ है। पेमेनी तुगौनेका छोसीमासेप्सियो भनेको त सतह पातो भएकोले होसियार हुनुहोस् भने एकमा के त खानजान दैल सिसुनेका छोसीमासे करेन्ट लाग्न सक्ने भएको होसियार हुनुहोस्। इबनमा के त इना मुल्चिरी सुनेका छोसीमासे प्रदूषण पदार्थ भएकोले चाहिँ होसियार हुनुहोस्। 3 के त छाङ्गेमुल है, 표면에 장애물이 있으니까 조심하세요। सतहमा के त अवरोध सामग्री भएकोले होसियार हुनुहोस्। 4 यही हो, सतह चाहिँ के त तातो भएकोले चाहिँ होसियार हुनुहोस् भनेको छ है त। 2번 동행하지 마십시오 भनेको त आउजाउत नगर्नुहोस् भनेको छ है। अब आउजाउत नगर्ने भनेको कुन छ त? 1 नम्बरको होला नि है। 2मा के हो त? 올라가지 마세요, जसलाई ठुङ्गा फुम्जी पनि भन्छ है। त्यसै गरी के त 3मा चाहिँ 밀지 마세요, नधक्कनुहोस् भन्ने हो। 4मा के त 야외 용 신발 신지 마세요, बाहिर प्रयोग गरिएको जुत्ता चाहिँ प्रयोग नगर्नुहोस् भनेको छ है त। आन्सर भयो हाम्रो कति? 2 को 1। 3번 다음 중 밑줄 친 부분이 맞는 문장을 고르십시오 भनेको छ। दिएको मध्ये अन्डरलाइन गरेको भाग मिल्ने वाक्य छान्नुहोस् है। 1번 장갑을 끼면 안 됩니다। पन्जा लगायो भने हुँदैन। एन्सर त्यही भइहाल्यो, 장갑을 끼다 नै हुन्छ है। 담배를 마시면 안 됩니다। चुरोट पियो भने हुँदैन। नेपाली मिले पनि 담배를 피우다 हुन्छ, 담배를 마시다 हुँदैन है। त्यसै 사진을 뿌리면 안 됩니다 भनेको त फोटो छर्कियो भने हुँदैन। अब फोटो छर्किने होइन नि त, फोटो के त साइनो चिक्टा 사진을 찍으면 안 돼요। Photo खिच्नु हुँदैन, चिक्टाउनु पर्यो, त्यो पनि भएन। अनि 4 के त 물로 불을 켜면 안 돼요, 안 됩니다 भनेको त पानीद्वारा बत्ती अन गर्यो भने हुँदैन भन्छ। पानीद्वारा बत्ती अन गर्ने हो त, पानीले बत्ती अन के अरे आगो अन गर्ने हो, कुदा हुन्छ है, कुदा मात्रै हुन्छ, बत्ती के अरे आगो निभाउनु। तर के त यहाँ यता आउनु न। अनि ऊ चाहिँ के अरे बत्ती आगो निभाउनुलाई के भन्दैनौँ हामीले? पानीद्वारा फेरि अब बत्ती अन गर्यो भने हुन्छ हुँदैन भन्ने कुरा भएन, पानीले बत्ती अन गर्ने होइन है। त्यस गरी अब अर्को चाहिँ पानीद्वारा अब आगो अन गर्नेमा लाग्दैन यो फुरुल चाहिँ पुछिँदा अथवा के त के हुन्छ अरे पुछिँदा अथवा छाखो आधा है, छाखो आधा हुन्छ, त्यही भएर पनि मिलेन है त। एन्सर भयो हाम्रो 1 नम्बर। 4 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाल्टोभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। 우리 회사에는 작업장 밖에도 금연 표지가 पुगेन निन्द्रा आधी घन्टा भनेको 2 घन्टा भइसक्यो साथी, 2 घन्टा भएन, 2 बजे त है।
다린두 씨.
ल हाम्रो कम्पनीको कार्यस्थल बाहिर पनि धुम्रपान निषेध टाँसिएको छ है, टाँसिएको छ है त। अनि टाँसिरहेको छ। 작업장 밖에서도 담배를 점점 안 됩니다। के त कार्यस्थल बाहिर पनि चुरोट 바꾸면 परिवर्तन गर्यो भने हुँदैन, 옮기면 सार्यो भने हुँदैन, 피우면 पियो भने हुँदैन, 만들면 बनायो भने हुँदैन, के गर्यो भने हुँदैन, पियो भने हुँदैन। एन्सर भयो हाम्रो 3 नम्बर है त। 5번 다음은 무엇에 대한 설명입니까 भनेको त दिएको छ के को बारेमा व्याख्या हो भनेको छ। यो भनेको औ हो है त। 외만 것을 조심할 수 있도록 미리 주의를 주기 위하여 만든 표지입니다 भनेको के त खतरा कुरा होसियार हुन सक्ने गरी अग्रिम सावधानी दिनको लागि है, सावधानी गराउनको लागि बनाइएको सङ्केत हो भने चाहिँ यो के हो त चेतावनी है। अन्य फ्युजी जानकारी होइन, जानकारी चाहिँ यताउता जाने भन्ने हो, त्यो के होसियार हुने भन्ने नै होइन है। खेङ्गो फ्युजी चेतावनी सङ्केत हो। त्यसै गरी के त छिसी फ्युजी निर्देशन, यो गर्नुहोस् उ गर्नुहोस् भनेर निर्देशन गरेको कुराहरू पनि होइन। त्यसै गरी के त खुम्जी फ्युजी भनेको त निषेध सङ्केत पनि होइन। यो चाहिँ के हो चेतावनी सङ्केत है त। गर्ने नहुने भन्ने कुरा गर्यो भने 4 नम्बर हुन्छ है। यहाँ चाहिँ के त होसियार मात्रै हुन भनेको छ है। तुत्की लिसनिङमा चाहिँ 1 देखि 2 नम्बर 다음은 듣고 물음에 알맞은 대답을 고르십시오। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने एन्सर छान्नुहोस्। 1번 네 기계 हजुर मेसिन हो, 네 많이 있어요 हजुर धेरै छन्, 아니요 뜨겁지 않아요 뜨겁지 않아요 होइन तातो छैन, 아니요 기계가 아니에요 होइन मेसिन होइन है त।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번. 기계가 뜨거워요?
기계가 뜨거워요 मेसिन तातो छ भनेको छ। 아니요 뜨겁지 않아요 होइन तातो छैन है त। 2번 오전에 넘어졌어요 बिहान लडेँ। त्यसै गरी 2번 माधु씨가 넘어졌어요 माधुजी लड्नुभयो। 3번 작업장에서 넘어졌어요 कार्यस्थलमा लडेँ। त्यसै गरी 바닥이 미끄러워서 넘어졌어요 के त भुइँ चिप्लो भएर लडेँ है।
기계가 아니에요.
2번. 왜 넘어졌어요?
왜 넘어졌어요? किन लड्नुभयो रे? अब के भन्नु पर्यो? 바닥이 미끄러워서 넘어졌어요. भुइँ चिप्लो भएर लडे है त। 3번।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन् भनेको चाहिँ 1번 시설 점검 भनेको के त सुविधा चेक जाँच, त्यसपछि 작업 순서 कार्यक्रम, त्यसै कामको क्रम है, त्यसरी 안전 수칙 सुरक्षा नियम, त्यसरी 업무 변경, त्यसरी 환경 कार्य वातावरण है।
작업장 안에서는 담배를 피우면 안 돼요.
작업장 안에서는 담배를 피우면 안 돼요 भनेको त कार्यस्थलभित्र है, कार्यस्थलभित्र चुरोट पियो भने हुँदैन है।
불이 붙기 쉬운 것들이 많이 있어요.
불이 붙기 쉬운 것들이 많이 있어요 भनेको त आगो है, आगो लाग्न सक्ने कुराहरू धेरै छन्।
죄송합니다. 앞으로는 작업장 안에서 담배를 피우지 않겠습니다.
죄송합니다. माफ गर्नुहोस्। 앞으로는 작업장 안에서 담배를 피우지 않겠습니다 भनेको के त माफ गर्नुहोस्, अबदेखि चाहिँ कार्यस्थलभित्र चुरोट पिउने छैन भनेर भनेको छ है त। ल अब हेरौँ एन्सर कति भन्नु पर्यो हामीले। यो 안전 수칙 सुरक्षा नियम हो नि त यो है। आगो लागेर जल्यो भने त मरेन सबै है, चेकजाँच पनि होइन, क्रम पनि होइन, वातावरण पनि होइन है त। 4번।
운전할 줄 것을 고르십시오.
다음은 듣고 예지는 말로 가장 알맞은 것을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर जोडिने कुरामा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ। 1번 지게차를 운전할 줄 몰라요 भनेको त फोर्कलिफ्ट चलाउन आउँदैन है। 2번 무거워서 지게차로 옮겼어요 भनेको त गह्रौँ भएर फोर्कलिफ्टद्वारा सारेँ। 3번 지게차로 상자를 옮기고 있어요 भनेको त फोर्कलिफ्टद्वारा बाकस सारिरहेको छु। 4번 지게차가 다닐 수 없는지 몰랐어요 भनेको त म के अरे फोर्कलिफ्टले है, फोर्कलिफ्ट है त, फोर्कलिफ्ट आउजाउत गर्ने है त, आउजाउत गर्न नमिल्ने थाहा थिएन है, नमिल्ने कुरा चाहिँ थाहा थिएन त, नमिल्ने थाहा थिएन है त।
여기는 지게차를 타고 지나가면 안 돼요.
여기는 지게차를 타고 지나가면 안 돼요 भनेको त यहाँ चाहिँ 지게차 फोर्कलिफ्ट चढेर चाहिँ आउजाउत गर्यो भने हुँदैन भनेपछि के भन्नुभयो त 지게차 आउजाउत गर्न नमिल्ने कुरा थाहा थिएन भनेर भन्नु पर्यो। एन्सर हाम्रो कति 4 नम्बर है। 5번।
1. 5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
दिएको मध्ये सुनेको विवरणसँग उस्तै कुरा के हो भनेको छ। 1번 남자는 안전화로 바꿔 신어야 합니다 भनेको त केटाले सेफ्टी जुत्ता है, सेफ्टी जुत्ता परिवर्तन गरेर लगाउनुपर्छ। 2번 남자는 안전모를 가지고 오지 않았습니다. केटाले के त सेफ्टी हेलमेट लिएर आएको छैन। त्यसरी 3번 여자는 남자에게 안전장갑을 가져다 줄 겁니다 भनेको त केटीले केटालाई सेफ्टी पन्जा ल्याइदिनेछन् है। त्यसै गरी 여자는 남자에게 안전표지에 대해 설명했습니다 भनेको त केटीले केटालाई सुरक्षा सङ्केतको बारेमा व्याख्या गरे है।
대리님, 말씀하신 대로 안전화도 신고 안전장갑도 꼈습니다.
भनेको त 대리님 है, 대리님 말씀하신 대로 भनेको त भन्नुभयो यी बक्सी अनुसार है, 내는 대로 भनेको त एको अनुसार है, भन्नु भई बक्सी अनुसार 안전화도 신고 안전장갑도 꼈어요 भनेको त सेफ्टी जुत्ता पनि लगाएँ र के त सेफ्टी पन्जा पनि लगाएँ।
잘했어요.
राम्रो गर्नुभयो, 잘했어요।
그런데 왜 안전모를 손에 들고 있...
그런데 그런데 ए तर ए तर 안전모를 왜 손에 들고 있어요 भनेको त सुरक्षित हेलमेट चाहिँ हातमा किन उठाइराख्नु भएको छ?
어요?
날씨가 너무 더워서 벗었습니다.
날씨가 너무 더워서 벗었습니다 भनेको त मौसम एकदमै गर्मी भएर चाहिँ खोलेको हुँ।
저기에 붙어 있는 안전 표지를
저기에 붙어 있는 안전표지를 보세요 भनेको त उता टाँसिरहेको चाहिँ सङ्केतलाई, सुरक्षा सङ्केतलाई चाहिँ हेर्नुहोस्।
보세요. 건설 현장에서는 위에서 물체가 떨어질 수 있기 때문에 항상 안전모를 써야 돼.
भनेको त 건설 현장에서는 위에서 물체가 떨어질 수 있기 때문에 항상 안전모를 써야 돼요. भनेको त निर्माण क्षेत्रमा है, निर्माण क्षेत्रमा माथिबाट सामग्री खस्न सक्ने भएको कारणले सधैँ सेफ्टी हेलमेट लगाउनुपर्छ भनेर चाहिँ हामी के भन्नु पऱ्यो यसलाई चाहिँ केटीले केटालाई सुरक्षा सङ्केतको बारेमा चाहिँ व्याख्या गरिन् है त। आजलाई यति। 감사합니다, 여러분들에게।